लाज सरम लाग्दैन अर्काकी छोरीलाई दिनरात टर्चर दिनलाई, उसलाई बाँच्नै सासै फेर्न गाह्रो बनाउनलाई? तिमीहरू एकजना भएर त्यो बुहारीलाई अलिकति खुसी राख्न सक्दैनौ, अनि ऊ एकजनाले चाहिँ तिमीहरू 10-15 जनालाई दिनरात खुसी र सुखी बनाउनु पर्ने, तिमीहरूको दिनरात चाकरी गर्नुपर्ने? के उसले उसकी आमाको भुँडीमा हुँदैखेरि तिमीहरूको करोडौँ ऋण खाएको थियो? तिमीहरूकोमा आएर जबरजस्ती बसेको थियो? तिमीहरूको अंश खाएको थियो? तिमीहरूको बाउको सम्पत्ति खाइदिएको थियो र उसले? तिमीहरू नै माग्न गएका थियौ, लामा लस्कर बोकेर उसलाई हेर्न गएका थियौ। आज आएर ऊ एक्लै छ भनेर टर्चर दिन्छौ अर्काको सन्तानलाई, अर्काको मुटुको टुक्रालाई। आफ्नी छोरी बढ्दै गरेको याद छैन? अनि सुन श्रीमान भनौदो, तिम्रो सन्तान पनि जन्मिएर बढ्दैछ, त्यो थाहा छैन? टर्चर भइरहेको छ अर्काकी छोरीको भन्ने आँखाले देखिदेखि पनि लाट कोसेर जस्तो बस्न लाज शरम लाग्दैन? श्रीमती बिना त तिमी पनि बाँच्न सक्दैनौ। अनि श्रीमतीको सम्मान र इज्जत गइरहेको छ, परिवारले दुःख दिइरहेका छन् भनेर महसुस छैन? लाज लाग्दैन? सासु भन्नेको नाममा कलङ्क? हिजो आफूले भोगेका दिनहरू बिर्स्यौ? आफूले कस्ता कस्ता क्षणहरू भोगेको थियौ, झलझल याद होला नि। आज अर्काकी छोरीलाई चाहिँ धरधर रुवाउने अपराधीहरू हौ तिमीहरू। तिमीहरूले एक एकले कर्मको फल भोग्नुपर्छ।